मिना बान्तवा अचार बनाउन गइरहेको छु। यो अचार चाहिँ शुद्ध कागतीको मात्रै हो र यसमा डल्ले खोर्सानी र लाम्चे खोर्सानीहरू, अदुवाहरू मिक्स गर्दा पनि हुन्छ हुन चाहिँ, तर मलाई आज कागतीको मात्रै अचार बनाउन मन लागेको छ, शुद्ध कागती मात्रको। र यो अचार चाहिँ खास गरी जैन र अग्रवालहरूले बनाउँछन्। यो मारवाडी अचार भनिन्छ। कागतीलाई काटेर 3-4 दिन घाम हेरेर सुकाउनुपर्छ र पुरै सुक्नु पनि हुँदैन र धेरै पानी पनि रहन हुँदैन। त्यस्तो तरिकाले यसलाई मैले 3-4 दिनसम्म सुकाएर ठिक्कको बनाएँ र मसला हालेर मोलिसकेको छ। र शुद्ध तोरीको तेल, जलीको शुद्ध तोरीको तेल, यो पहिल्यैबाट घाममा राखिसकेको कारणले गर्दा धेरै 3 दिन 4 दिन आज यो सुकाइएको कारणले गर्दाखेरि यसलाई धेरै घाममा राख्नु पर्दैन र घाममै अचार सबै कुरो मुछमाछ गरेर यहीँ सबै मिक्स गरेर हालिदिने हो।